ल सबैलाई नमस्कार है।
अब गयो है।
मेरो नाम सुभाष देवकोटा अनि हाम्रो धनेन्द्र लिम्बू है।
म धनेन्द्र लिम्बू। म चाहिँ अब हामी यतिर 8मा जाँदैछौँ।
अनि 8मा जाँदैछौँ, 8 त्यहाँ छ। अनि हाम्रो कति दिन भयो भनिदिनु त आज?
मेरो अझ 15-16 दिन भयो।
15-16 दिन भयो। उकालो रोकेको छ छैन?
उकालो स्टपमा रोकेको छैन।
एलब्याक नि गरिसक्नु अनि उकालो रोकेको छैन।
एलब्याक गरिसक्यो। उकालो रोकेको छैन। अब आज चाहिँ उकालोमा रोक्छौँ है हामी।
आज हामी उकालो पनि रोक्छौँ। अनि उकालो रोक्छौँ। अनि 8, अब 8 कस्तो गर्नुहुन्छ हेर्छु म होइन। 8 राम्रो गर्नुभयो भने अब आज उकालो पनि रोकिन्छ। अनि आज क्लिन भयो भने भोलिबाट एक्लै चलाएर 2-3 दिन एक्लै चलाउने, त्यसपछि अनि हामी ट्रायल हान्ने।
त्यसपछि आएर अब के अरे ट्रायलको लागि चाहिँ तयारी प्रिपेयर हुने हो। अब हामी चाहिँ जिरोबाट अब हामी इन हुँदैछौँ इन यहाँबाट।
8 अब इन यहाँबाट हुन्छ है, एरियाबाट इन हुन्छ होइन। इन यहाँबाट भएपछि अब ट्याक्क लगाएर
अब बिस्तारै जति सकिन्छ बिस्तारै चलाउने हो गाडी।
बिस्तारै बिस्तारै भइहाल्छ नि दाइ हो।
जति सकिन्छ स्लो मोसनमा गाडी घुमाउने हो।
जति सक्दो बिस्तारै चलाउने
एकदमै जति सकिन्छ तपाईँको स्लो मोसन 8 कटाउने।
गर्ने है। अनि हाम्रो 8 यहाँ छ। 8 एक्लै चलाउनुहुन्छ त?
8 चलाइहाल्यो नि।
ल ब्रेक ब्रेक क्लच थिचेर ब्रेक हान्नु।
ल। ओके।
ल 8 एक्लै हान्नु अनि उकालो रोक्नुपर्छ है।
ल, ओके।
रोक्ने बेलामा चाहिँ पहिला क्लच थिचेर ब्रेक हान्नु पऱ्यो है। ल हान्नु त, ल 8 एक्लै हान्नु त, जानु बिस्तारै जानु। एक राउन्ड आधा हानेर निस्किनु अनि म त्यो उकालोमा आएर बस्छु कि है। ल हेर्नु है त, हाम्रो अब 8 यहाँ छ। अङ्कलले कहाँनिर बिगार्नुहुन्छ, अलि बाहिर बाहिर च्यापेर चलाउनु है दाजु। बिगाऱ्यो भने त म 8 घुमाइदिन्छु नि फेरि। तपाईँले 8 बिगार्नु भने त फेरि 8 घुम्ने हो है दाजु फेरि। बिस्तारै चलाउनुहुन्छ, बाहिर बाहिर च्याप्दै चलाउनु होइन। मेन भने हामीले त यो चारवटा पोललाई याद गर्नुपर्छ। यो पोललाई, त्यो सिधा त्यसको पोललाई, अनि उ त्यो पोललाई, अनि उ त्यो पोललाई चाहिँ याद गर्नुपर्छ हामीले होइन। मेन भने के छ चौधर सर? ठिक छ नि? अलि बाहिर बाहिर, अलि बाहिर बाहिर, उता च्याप्नु उता। यसरी स्पिड भयो है, अलि अत्तारेर नगर्नु है गाडी चलाउने बेलामा। केशव दाई। अलि बिस्तारै है दाजु, एकदम एक राउन्ड र आधा हान्नु पऱ्यो। मेन त्यो चारवटा पोललाई याद गऱ्यो भने अरू चाहिँ गाह्रो हुँदैन क्या। मेन एटमा चाहिँ त्यो चारवटा पोललाई याद गऱ्यो भने गाह्रो हुँदैन होइन। तपाईँले 8 बिगार्नु भयो भने त फेरि 8 घुम्ने हो है फेरि, मैले भनेको छु नि। अलि बाहिर बाहिर च्याप्नु, अलि बाहिर बाहिर, अलि बाहिर बाहिर च्याप्नुपर्छ। अलि यता यता यो पोललाई च्याप्नु, यता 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 च्याप्नु, यता यो पोललाई च्याप्नु पऱ्यो। काट्नु पुरै। गुड, बिस्तारै चलाउनु पर्छ है। यता यता च्याप्यो। अलि बाहिर बाहिर च्याप्नु। ल काट्नु काट्नु। मतिर काट्नु। अब ट्याक्क यहाँबाट नै निस्किने। दाजु एकछिन रोक्नु ल। ल अब एकछिन निस्कियो है। अब निस्क्यो। अब म उकालो चाहिँ अलि दाजुले छोड्ने बेला भएन होइन।
ओके, अब यहाँबाट
ल जाउँ, अब 8बाट निस्किने।
8 निस्कियो। अब हामी इन आउट हुँदैछौँ यहाँबाट।
8बाट निस्कियो, 1.5 हानेर आउट हुँदैछौँ होइन।
ओके,
अब ट्याक्क स्पिड ब्रेकर नि आइसक्यो। साइड लाइट त तिनवटा कटेसी बाल्न पर्ने हो खास गरी हामी यहाँ बाल्नु पर्दैन, साइड लाइट बाल्न पर्दैन।
खै त साइड लाइट पर्दैन? ओके
बिस्तारै गयो अनि बाहिर बाहिर च्यापेर जानुपर्छ है। घटे अलि बाहिर बाहिर स्पिड कन्ट्रोल, अलि बाहिर बाहिर च्याप्नुहोस्, अझै बाहिर बाहिर। गुड, अझै अझै अझै। ल पुरै काट्नु, स्पिड कन्ट्रोल गर्नु। रातो ब्रेक ब्रेक, रातो पहेँलो बल्यो भने रोक्नुपर्छ।
ओके
हरियो बल्यो हो, उहाँ अगाडि नै हेर्नु पऱ्यो नि त।
ओके। अब जानु पऱ्यो अब।
हरियो बल्यो भने जाने होइन, बिस्तारै जानु।
ओके
म चाहिँ भन्छु ब्रेक हान्न पाइँदैन है, गाडी सिधा भएर पाङ्रा सिधा बनाउने बेलामा।
ओके,
अगाडि जानु बिस्तारै, अझ भएन, गाडी सिधा भएन। स्पिड कन्ट्रोल, क्लच थिच्नु, अझै गाडी सिधा भएन, अझै अझै हेर्नु, गाडी सिधा भयो भएन। अब दुईचोटि खोल्नु, दुईचोटि खोल्नु, ब्रेक हान्न पाइएन।
अब चाहिँ भयो।
1 2, तिनचोटि भइसक्यो पुरै।
ओके, यसरी एक पुरै 1 2।
ल 1 2, पाङ्रा सिधा भयो। अब एक्सिलेटर दिएर उता स्टप देखिन छोडेपछि रोक्नु है।
अब एक्सिलरेटर। ओके, ल अब
ल उता गएर स्टप देखिन छोडेपछि ल रोक्नु है, जानु ल।
त्यही स्टपमा रोक्ने होइन अब हामी?
रोक्ने हो गएर एक्सिलेटर दिनु पहिला, हल्का हल्का एक्सिलेटर दिनु।
ओके ओके।
अब क्लच छोड्नु, बिस्तारै क्लच छोड्नु। हजुर, दुइटै खुट्टा नचलाउनु, ब्रेक क्लच थिचेर ब्रेक। आम्मा हो, के अरे हो, दाँत साँत फुकाल्दैन नडर बुढाले त।
अनि
ल ह्यान्डब्रेक तान्नु। रोक्ने बेलामा त बिस्तारै क्लच थिचेर ब्रेक,
यो त सुरु फर्स्ट टाइम हो नि त,
रोक्ने बेला त क्लच थिचेर ब्रेक हान्नको पर्छ त नि।
अब सुरु टाइम भयो क्या यो, त्यही भएर।
ठिक छ ठिक छ।
अब
फर्स्ट टाइम हो नि, रोक्ने बेला के गर्नु पऱ्यो भने जहिले पनि तपाईँले होइन पढ्नु क्लच थिच्ने पहिला, ब्रेक एक ब्रेक हानेर क्लच थिचेर तपाईँको बिग्रियो हो क्या अहिले के है।
अँ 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 ओके ओके।
ल अब उकालो उठाउने बेला के गर्ने भने
अब यसलाई ब्रेक बिस्तारै छोड्छु। अब
पख्नु पऱ्यो, ब्रेक बिस्तारै छोड्नु, ब्रेकलाई बिस्तारै छोड्नु, क्लच पुरै थिच्नु भएन नि होइन, ब्रेक छोड्नु बिस्तारै, छोड्नु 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 छोड्नु, ब्रेक छोड्नु।
बिस्तारै छोडेँ। क्लच पुरै दिएको छु, बिस्तारै ब्रेक छोडिरहेको छु। ओके।
उकालो उठाउने बेलामा पहिला 10% एक्सिलेटर दिने, पहिला 10% एक्सिलेटर दिने, अनि बिस्तारै क्लच छोड्ने, गाडी नतन्किन्जेलसम्म।
ओके, 10% क्लच छोड्दै आउने।
गाडी तनक्क तन्केपछि क्लचलाई के गर्नु पऱ्यो, होल्ड गर्नु, अनि फेरि 2% एक्सिलेटर दिनु पऱ्यो, अनि बल्ल ह्यान्डब्रेक झार्नु पऱ्यो है।
अनि होल्ड गर्नु पऱ्यो। ओके, अब एक्सिलेटर दिनु पऱ्यो।
ल पहिला 10% एक्सिलेटर दिनु, 10% एक्सिलेटर,
ओके, 10% एक्सिलेटर।
ल भयो। अब क्लच छोड्नु, बिस्तारै क्लच छोड्नु, छोड्नु छोड्नु छोड्नु, अझै क्लच छोड्नु, क्लच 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 क्लच, अझै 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 क्लच छोड्नु न।
भयो, एक्सिलेटर।
दुइटै खुट्टा नचलाउनु है। अब ह्यान्डब्रेक झारिदियो, एक्सिलेटर दिनु, क्लच छोड्नु, क्लच बढी भयो एक्सिलेटर छोडिदिनु। अब एक्सिलेटर ब्रेक समात्दै जानु, अलि यस्तो नगर्नु है दाजु, यस्तो गऱ्यो भने त बर्बाद हुन्छ नि।
ओ यो
ल फेरि एकचोटि 8बाटै आउनु त, अलिकति बिग्रियो, बिग्रियो अलिकति।
फेरि 8बाटै होइन?
एक्सिलेटर बढी दिनुभयो क्या तपाईँले, झन् झन् 8बाट आउनु, 8बाट आएर उकालो चढौँ एकचोटि है।
ल ल, ओके।
तपाईँले अलिकति के गर्नुभयो, ब्यालेन्स होइन कि यस्तो हो कि ब्यालेन्स होइन कि, तपाईँले के गर्नुभयो भने जानु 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 सर जानु, के गर्नुभयो भने रोक्ने बेलामा नि क्लच अलि एक्सिलेटर बढी दिइरहनु भयो क्या तपाईँले कि होइन, एक्सिलेटर अलिक बढी नै दिइरहनु भयो क्या तपाईँले कि।
त्यही त, त्यो नै ब्यालेन्स नै अलि नमिलेको होला होइन? एक्सिलेटर त कम दिनु पऱ्यो होइन त?
कम भने नि 10% भने 5बाट 10सम्म, ल 5 ल 6 7%बाट 7 मानौँ तपाईँको 7% भनेपछि आफूले अन्दाज हान्ने हो क्या तपाईँले के।
10%। ओके।
7देखि 10सम्म दिँदा केही फरक परेन कि, 10भन्दा 11 12 13 जान भएन क्या तपाईँको।
भन्दा बढी हुने भयो रहेछ। त्यो ब्यालेन्स मिलाउन अलिक गाह्रो हुँदो रहेछ नि त सुरु सुरुमा होइन?
सुरुमा म त्यही भएर त ह्यान्डब्रेक मैले झारिदिएको नि त होइन र। ल एक
सुरुमा चाहिँ ब्यालेन्स मिलाउन क्या त्यो अन्दाज गर्नु गाह्रो हुँदो रहेछ।
ठिक छ, बिस्तारै गरौँ ल, केही भएन त्यो त।
ओके।
अब आज पहिलो दिन हो, रोक्ने बेलामा त एकदम ल ब्रेक हान्नु त तपाईँले क्लच थिचेर हो, यसरी हान्नु न, त्यहाँ किन ड्याममा थिच्नु पर्दैन नि त।
त्यो होला नि त अब
ल जाऊ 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 बिस्तारै जाऊ। ल आत्तिनु हुँदैन, आत्तिनै पर्दैन, मैले जे सिकाएको छु त्यो गर्नु त, आत्तिनै पर्दैन है, है होइन ट्रायल होइन
ल ओके। ओके, अब
दोस्तो। बिस्तारै निस्किने कि के गर्ने, निस्किनु नि त है।
यो 8मा त ठिक छ, म गर्छु, कन्फिडेन्स छ 8मा।
ल ल बाहिर बाहिर च्याप्नु, पछाडि छुन लाग्यो, मतिर काट्नु, पछाडि छुनु हुन्न नि फेरि निस्किनु।
ओके।
जहिले पनि गाडी चलाउने बेला बाहिर बाहिरको भाग चलाउनु च्याप्नु पऱ्यो क्या तपाईँले कि है।
ओके।
जाउँ बिस्तारै जाउँ जाउँ जाउँ। अब चाहिँ नबिगार्नु, क्लच छोड्दै जाने, स्पिड ब्रेकर आउने, 8बाट निस्किने बेला चाहिँ क्लच छोड्दै आयो भने, छोडिदियो भने अफ हुँदैन क्या गाडी है।
छोड्दै, क्लच पुरै छोडेको।
अब त्यही हो, बिस्तारै चलाउनु पर्छ। काट्नु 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 काट्नु, फेरि यता यता नि हेर्नु न, उतापट्टि हेर्न थाल्यो भने त अनि यतापट्टि त जालीतिर मान्छे सान्छे च्यापेको त थाहै हुँदैन त अनि है, त्यो याद गर्नुपर्छ ल। जाउँ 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 बिस्तारै जानु
अब अगाडि गाडी छ।
होइन त, अलि नआत्तिनु है, नर्भस नहुनु, ठिक छ।
यहाँ लाइन क्यु भयो क्या।
अब अहिले हामीले
ठिक छ, अब 8 समस्या छैन।
अब एलब्याग पनि समस्या छैन।
अब एल ब्याग पनि समस्या छैन। स्टप क्या, उकालोको स्टप अलिकति कन्फ्युज, अझ फर्स्ट टाइम हो क्या, सो त्यही भएर।
उकालो रोक्यो। अब आज पहिलो दिन, आज पहिलो दिन हो, आज पहिलो दिन हो, पहिलो दिन हो नि त होइन।
तर सजिलो छ, आत्तिनु हुँदैन, मजाले कन्फिडेन्स लिएर गर्ने हो क्या।
त्यो बहिनीहरू हाँसिरहेको ल ल, म त राख्ने हो, राख्ने हो। अब यहाँ त राख्नु परेन, कल्याण ड्राइभिङ स्कुलको होइन म्यानेजर होइन म्यानेजिङ डाइरेक्टर। ल जाऊ बिस्तारै जाऊ, जाऊ जाऊ बिस्तारै जाऊ, नआत्तिकन गऱ्यो भने हुन्छ, टेन्सन नगर्नु है। हाम्रो तातो रिस नगरिकन चलाउनु।
यो आत्तिने भन्दा पनि यो ब्यालेन्स नमिलेर हो क्या यो सुरुमा।
अलि बाहिर बाहिर च्याप्नु।
अनि त्यो अब ब्यालेन्स मिलाउनलाई अब यो अलिकति बाहिर बाहिर
यो हात चलाइ भएन है, यो हात यसरी चलाउनु हुन्न है, चलाउने बेला यो हात पख्नु त ब्रेक, यसरी कहिले पनि गाडी चलाउनु हुन्न है, यसरी गाडीको यसरी चलाउनु पर्छ है गाडी चलाउनु है।
यसरी राख्नु पर्यो। यसरी गर्नु भएन, यसरी गर्नु पर्यो।
र त्यही हो। अब हाम्रो फेरि अब चाहिँ म अझै नबिगारिकन हान्ने कोसिस गर्छु, त्यहाँदेखि हुन्छ नआत्तिनु।
ओके ओके।
ल बिस्तारै जानु, अगाडि हेर्नु, जानु जानु सर जानु, बिस्तारै नआत्तिकन अलिक बाहिर बाहिर च्यापेर जानुपर्छ, थोरै बाहिर बाहिर उता उता ल जानु, अगाडि हेर्नु, अगाडि यो भागले हेर्ने क्या गाडी चलाउने बेलामा। ल अलि यता त नआत्तिनु है, पुरै काट्नु, म सिकाउँछु ल तपाईँलाई है।
ओके ओके, ल पुरै काट्यो।
ल अगाडि हेर्नु, अगाडि गाडी सिधा नभइन्जेलसम्म जानु, रातो पहेँलो हेर्नु पऱ्यो, छोडिदिनु। अहिले हरियो बल्यो होइन, बिस्तारै त्यहाँदेखि अगाडि हेर्नु, गाडी सिधा नभइन्जेल अब क्लच थिच्नु थोरै।
अब सिधा भयो।
अब दुईचोटि खोल्नु, वान, ल पहिला हल्का टू भयो, अलि भएन, अलि भएन, तान्नु हो। ल पहिला हल्का एक्सिलेटर दिनु, थोरै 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 मात्रै, हल्का, म जे भन्छु त्यही मान्नु त।
ओके।
एक्सिलेटर दिनु अझै, ल भयो। अब क्लच छोड्नु बिस्तारै, नबुढिन्जेल छोड्नु छोड्नु क्लच, अझ छोड्नु क्लच, अझ क्लच नचलाउनु है, थोरै एक्सिलेटर बढाउनु, क्लच थिचेर ब्रेक। ल यसरी हान्नु पऱ्यो कि ब्रेक। अहिले केही भयो त?
अहिले अघिको भन्दा अहिले मिल्यो।
ल ह्यान्डब्रेक तान्नु।
होइन?
ह्यान्डब्रेक तान्नु, ल ह्यान्डब्रेक तान्यो होइन।
अब बिस्तारै यसले अब ब्रेक छोड्दैछु बिस्तारै, झ्याप्पै होइन, बिस्तारै।
ल ब्रेक छोड्नु। बिस्तारै ल ब्रेक छोड्यो। अब पहिला हल्का एक्सिलेटर दिनु।
अब फेरि बिस्तारै एक्सिलेटर दिने।
10% जति एक्सिलेटर दिनु।
10% जति।
थोरै एक्सिलेटर, ल भयो।
10%
भयो। अब क्लच छोड्नु बिस्तारै, नतन्किन्जेलसम्म।
ओके।
क्लच छोड्नु न, अलिक चाँडै छोड्नु क्लच, अझ छोड्नु, अझ क्लच छोड्नु, क्लच नचलाउनु, फेरि एक्सिलेटर हल्का ह्यान्डब्रेक झारिदिनु।
दिने।
अब ह्यान्डब्रेक झारिदिनु, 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 पहिला माथि तानेर झार्नु, दुइटै खुट्टा नचलाउनु, छोडिदिनु। अब एक्सिलेटर, क्लच थिच्नु बिस्तारै, ब्रेकसम्म त ह्यान्डब्रेक यो माथि गर्नु न हात, ल ल ह्यान्डब्रेक जानु बिस्तारै।
आत्ति यो मिल्नै मिलेन नि फेरि।
मिल्यो त, यो त पाइहाल्यो नि तपाईँको। अब एलब्याक गर्नु भएन, भयो कि भएन? दुई राउन्डमा। ल एलब्याक दुई राउन्डमा भयो है, दुई राउन्ड। फेरि हामीले यताउति केही गरेको छैनौँ त, गरेको छैनौँ।
अब कहाँ एकचोटि एलमा जाने होइन त?
एलब्याक जाने, अब हाम्रो एलब्याक जानुपर्छ होइन।
एलमा जानुपर्छ।
जाउँ जाउँ, बिस्तारै जानुपर्छ, एलब्याक जानु पऱ्यो, सर जाने, त्यही हो। एलब्याक त एक्लै हान्नुहुन्छ होला।
ए एलब्याक त दिन्छु एकचोटि बाहिर बसेर।
बाहिर बसेर गाडी गरिदिन्छु नि त।
तर त्यहाँबाट इन्स्ट्रक्सन गर्नु मलाई है।
ल।
अनि ट्याक्कै म अब केही बिग्रिया छ भन्यो भने मलाई कराइदिनु है बाहिरबाट।
ल हुन्छ हुन्छ, बिस्तारै जानु, कराइदिइहाल्छु, टेन्सन नगर्नु। जाऊ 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 जाऊ। ल मतिर काट्यो। हजुर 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 हजुर, बाहिर बाहिर बाहिर, काट्यो काट्यो। हजुर हेरे रोक्नु। ल म जे भन्छु त्यही मान्नु ल।
ओके।
है हाम्रो एलब्याक चाहिँ यहाँ छ।
अब यहाँबाट ल।
गाइड गर्नु भयो। एलब्याक एक्लै गाइड गर्नु।
अब हामी गाइज, हामी एलब्याकमा जानेछौँ एकचोटि हेर्नु होला यो भिडियो एलब्याक, विशेष गरेर एलब्याक।
ल, ल, ल। ल हाम्रो अब एलब्याक चाहिँ यहाँ, अब एलब्याकको भिडियोहरू चाहिँ अब ट्याक्क लगाएर यहाँबाट अब ड्याङ्ग लगाएर देखाइदिन्छु म। एलब्याक यहाँ छ। कोसिस डबल चाहिँ नहान्ने है केटा हो, डबल नहान्ने नै नहान्ने। उतापट्टिको गाडी बोलाउ त पहिला, उतापट्टिको एलब्याक हान्ने। जगत भाइ ल चाँडै आऊ त। ए दाजु कहाँ जानु लाउनु भयो तपाईँ? कहाँ जानु लाउनु भयो? ल गाडी देख्नु भएन भयो, तातो रिस नगर्नु नि तपाईँ। ब्याक आउनु अब कहाँ यहाँ नि गाडी देख्नु, गाडी मुनि छिर्ने हो क्या हो? ल सिधै पछाडि आउनु, नचलाइकन अलि उता उता काट्नु, तपाईँतिर काट्नु न। ल आउनु आउनु आउनु। गाडी हेर्नुपर्छ, त्यही भएर झ्यालबाट गाडी चलाउने बेला झ्यालबाट हेर्नु न भनेको कारण त्यो हो कि। ल जानु जानु पछाडि आउनु। ल यस्तो नगर्नु न, अन गर्नु। अहिलेसम्म नबिग्रिएको चिज ब्रेक ब्रेक। ल बिस्तारै पछाडि आउनु। गाडी ठोक्कायो भने त मेरो कन्टेन्ट बन्छ नि फेरि नातिहरू, त्यही भएर बिस्तारै अझै आउनु आउनु आउनु। Brake brake. ए जगत भाइ घुमाइदेऊ घुमाइदेऊ, त्यो उताबाट घुमाइदेऊ, झन् त्यहाँ एलब्याक, त्यो उतापट्टिको एलब्याक हान्ने भनेको केटाहरू नि। उ त्यो गाडीमा हानिदिउँ, उता काट्न लगाइदेऊ उता। गाडी के अरे यो एलब्याकको गाडी आमामामा। उता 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 दुई खोला भने तिन खोलिदियो क्या। ओहो जाउ जाउ, दुई खोल्न पऱ्यो तिन खोलिदियो। ल ठिक छ, कट्छ गाडी त, यताबाट काट्यो भने कटिहाल्छ नि। हाम्रो बुढो हाम्रो अङ्कलले के गर्ने हुन्, दामी गर्नुहुन्छ। गाडी जाम छ यी एलब्याक त यहाँ पो छ त अनि रमाइलो त होइन, रमाइलो। के छ दाइ, यो कपिराइट लाग्छ नि, कहाँ गीत बजाउँदा गाडी सिक्नु भयो त नि दाइ, कपिराइट लाग्छ त अनि। गाडी ठोकिन्छ नि दाइ, हर्न बजाए थाहा हुन्न। ल अगाडि जाउँ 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 अगाडि जाउँ। होइन होइन, उता उता उतापट्टि गाडी जाम भइसक्यो। ल आउनु अब बिस्तारै।
नआत्तिकन गाडी कहाँ जानु लाउनु, भित्रतिर ठोकिदिने हो क्या तपाईँ नि। गाडी अगाडि हेर्नु, अगाडि बिस्तारै जानु, उता उता काट्नु, ट्याक्क सिधा भएपछि नि रोक्ने है। ब्रेक। अगाडि हेर्नु त पहिला गाडी कता गइसक्यो तपाईँको?
अलिकति दाहिने साइडमा बढी गर्छ।
त्यस्तो गर्नुहुन्न है।
ओके।
ल पुरै काट्नु। अब अलिकति तलै रोक्नु भएको नि त, सिधा भएपछि रोक्नु पर्ने।
यो हेर्नु न भाइ, यो रेखा हेर्नु न, यो यहाँ पोलहरू हेरेर कहाँ जाने कि यसलाई हेर्ने हामीले।
रेखा हेर्नु पऱ्यो क्या।
अलि अगाडि जानुपर्ने रहेछ।
ठिक छ, त्यतिमा रोकेर खोलिदिनु न, भइहाल्यो त। ल हल्का अगाडि बढाउनु अनि उतापट्टिको पोल च्यापिदिनु न यो पोललाई।
यो पोललाई अलिकति
हल्का अगाडि आउनु त। आउनु आउनु, हल्का अगाडि बढाउनु न। हो, अब यो पोल च्याप्नु, यहाँ हेर्नु न, यहाँ अझै यता यता च्याप्नु, अझै यता यता च्याप्नु, अझै अझै अझै। हो, अब काटिदिनु पुरै। कट पख्नु त। यतापट्टि कट्छ नि, मस्त कट्छ। अब अगाडि हेर्नु, अब गाडी सिधा नभइन्जेलसम्म।
सिधा भएर जानु पर्यो।
पहिला गाडी सिधा बनाउनु पऱ्यो।
भयो, सिधा भयो।
दुईचोटि खोल्नु पऱ्यो नि त गाडी सिधा भएपछि, पाङ्रा सिधा बनाउनलाई दुईचोटि खोल्नु पऱ्यो नि त। ब्रेक। ल ब्याक गियर लाउनु। आज ट्रायल हो तिम्रो? ट्रायल आज?
साह्रै मलाई उकालोमा प्र्याक्टिस गराइदिनु पर्ला।
ग्यापहरू के छ? ल ल।
उकालो बिग्रियो मेरो।
ब्याक उता अलिक
सानो छ, सानो उता त काट्नै भएन नि तपाईँले, जस्तो आयो त्यस्तै आने हो कि।
अलि सानो छ। यतिको।
पछाडिको भाग बाङ्गो छ होइन? पछाडिको बाङ्गो छ भने त जस्तो आयो त्यस्तै चलिदिने हो नि तपाईँले।
ठिक छ।
यत्तिकै जानु त बिस्तारै। पछाडिको भाग चाहिँ देब्रेतिर गइरह भने त जस्तो आयो त्यस्तै जानु पऱ्यो नि त तपाईँ, होइन र? बिस्तारै जानु, नचलाइकन स्पिड कन्ट्रोल गरेर जाने है। हेर्नु है अब कहाँ गएर रोक्नुहुन्छ है त तपाईँले, कहाँबाट रोक्नुहुन्छ? हामी भन्दैनौँ।
ओके।
हो, यतिमा रोक्नु पऱ्यो होइन? पर्फेक्ट छ, पर्फेक्ट पर्फेक्ट छ है।
अब वान।
पुरै काट्ने हो, 1 2 होइन, 1 2 पुरै लक गर्नु। ल बिस्तारै आउनु, हेरेर आउनु ल।
ओके, अब अगाडि।
ल बिस्तारै आउनु। यता कट्छ हेर्नु है, गाडी कट्छ कट्दैन हेर्नु, कन्फ्युज भयो भने रोक्ने।
कट्छ कट्छ।
हेर्नु है, हेर्नु कट्छ कट्दैन। ब्रेक ब्रेक, गाडी कट्छ हेर्नु।
अलिक कटेन।
छुन लाग्यो भने के गर्न सिका?
दाहिने, अलिकति दाहिने।
अलिकति होइन, पुरै दाहिने काट्ने हो।
पुरै दाहिने काट्ने।
पुरै काट्नु, पुरै दाहिने काट्नु न, दाहिने।
ए होइन,
पुरै लक गर्नु, पुरै पुरै हो, पुरै काट्नु हो त। यहाँ छुन लाग्यो, अलिकति कट्दैन जस्तो भयो भने पुरै काट्नु भयो। हाम्रो यतापट्टि पनि छुँदैन है। ल हेर्नु, यहाँ पनि छुँदैन। अब कहाँबाट कट्छ त्यहाँसम्म आउनु। अब हेर्नु यतापट्टि हेर्नु, अब कहाँबाट कट्छ गाडी, हल्का पछाडि आउनु। हौ, कहाँबाट कट्छ त्यहाँसम्म ऐनामा हेर्नु न, उ त्यो लकै हुने हो के। उता किन हेर्नुभयो तपाईँले? Brake brake brake.
आफ्नो साइड हेर्नु न।
तपाईँ कता हेर्नुभयो? उता हेर्ने होइन है, अब यहीँ हेर्ने हो। अब कहाँबाट कट्छ त्यहाँसम्म आउनु, हल्का ऐनामा हेरेर कहाँबाट कट्छ गाडी, हल्का पछाडि आउनु न।
क्लच छोड्नु नि भयो।
हल्का हल्का ब्रेक। अब कट्छ होइन?
कट्छ।
अब गाडी कट्छ होइन? अब हामी जाने कता?
अब हामी
देब्रे जाने होइन? देब्रे जाने भएपछि कता काट्नु पर्यो?
पुरै काट्नु पर्यो।
ल पुरै काट्नु। ल अब काट्नु भयो। ल आउनु बिस्तारै हेर्नु, केटाहरू हेरिरहेको छु। ल बिस्तारै जानु, नकटिन्जेल हेर्नु है। पाउनु पाउनु, brake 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 brake.
आउ त हेर्नु।
अब यता कट्यो। कृष्ण दाइ नि बवाल सिकाउने भइसक्यो है, मास्टर कृष्ण के।
मलाई त्यहाँ शुक्रबार ट्रायल छ यहाँ, मलाई कसरी उकालो प्र्याक्टिस गरेर
ल ल, अब उतापट्टि हेर्नु, अब ट्याक्क सिधा भयो।
रेड बुल मलाई पास गरायो भने।
ब्रेक। गाडी सिधा भयो, अगाडि हेरेर गाडी सिधा हुन्छ।
अब होइन भयो।
यता सुन्नु न, पछाडि जाने बेला चाहिँ अगाडि हेर्ने, अगाडि जाने बेला चाहिँ पछाडि हेर्ने हो भन्नु त। ल गाडी सिधा भयो। अब गाडी सिधा भएपछि के गर्नु पर्यो?
यो गाडी अब यो अब हामी
पाङ्रा सिधा बनाउनु न, गाडी सिधा भएपछि त। 1 2, अब गाडी सिधा भयो, पाङ्रा सिधा भयो होइन। अब दुईपट्टिको भाग हेर्नु, झन् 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 झन्, ठिक छ कि ठिक छैन? अब कता गइरहेछ गाडी हेर्नु, बिस्तारै चलाउनु है, बिस्तारै। जता गइरहेछ त्यतै काट्ने हो गाडी। यता छुन्ला भने त कता काट्नुपर्छ? ल जाउँ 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 जाउँ, लास्ट पोल कटाउनु पऱ्यो है, लास्ट पोल कटाउनु। यता हेर्नु, ब्रेक, ब्रेक। अब एक गियर लाउनु। यो अगाडिको भाग कट्यो होइन? अगाडि भयो। अब हामी अगाडि जाने।
ल अब हामी अगाडि बढ्छौँ।
ल अगाडि जाउँ, अगाडि जाउँ। अगाडि गएपछि बल्ल पास हुन्छ है। ल जानु जानु जानु, क्लच छोडेर जानु, ब्रेक छोडेर। ल मतिर काट्नु है, बिस्तारै जानु।
अब
अगाडि गएपछि अगाडि गएपछि पास हुन्छ।
अब पास हो?
अगाडि गएपछि पास हो। यति आएपछि पास हो। बुझ्नुभयो? काट्नु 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 काट्नु। है त।
एटमा हो?
फेरि एटमा जानु पऱ्यो नि त, अब एटमा जानु पऱ्यो नि त। टाइम भएन भने होइन, टाइम भयो भने त हुन्थ्यो, टाइम भएन भनेपछि त अनि एटमा जानु पऱ्यो। यता काट्यो। ल है त, यति भन्दै हामी यहीँ टुङ्गाउन चाहन्छौँ। ल तपाईँ के भन्नु छ अनि भनिदिनु।
ओके, होइन, फेरि हामी एटमा जान्छौँ। एटमा खासै समस्या छैन, एटमा सजिलै छ।
अब यता सुन्नु न, अब के भन्न चाहनुहुन्छ?
होइन, यहाँ म के भन्न चाहन्छु भने यहाँ हाम्रो सुभाष भाइ एकदम हाम्रो प्रशिक्षकको रूपमा यो कल्याण ड्राइभिङ सेन्टरमा चाहिँ हाम्रो सुभाष भाइ चाहिँ एकदम पर्फेक्ट एउटा टिचरको रूपमा यहाँ चिनिन्छ, किनभने बुझ्ने गरी भनिदिन्छ क्या सुभाषले। अनि एकदमै सबैले बुझ्ने गरी सिकाउँछ। त्यसले गर्दाखेरि म विशेष गरेर सुभाष भाइले म धन्यवाद पनि दिन चाहन्छु। सुभाष भाइले चाहिँ अत्यन्तै राम्रो तरिकाले बुझ्ने तरिकाले चाहिँ नि सिकाइरहनु भएको छ। इभन मलाई चाहिँ त्यसो लागेको है। अब तपाईँ अरूलाई कस्तो थाहा छ होइन, थाहा छैन, तर म आज चाहिँ कसो भने आज मेरो 12-13 दिनको उसमा चाहिँ मेरो एक्सपिरियन्समा जिरो लेभलबाट सुरु गरेको, आज चाहिँ उकालो स्टपमा पनि गरियो, तर एकपटकमै बुझ्ने गरी ड्याममै भनिदिनु भएको थियो, ट्याक्कै गरिहाल्यो नि त।
दुईचोटिमा गरेर ठिक छ। अब यति भन्दै हामी यहीँ टुङ्गाउन चाहन्छौँ। अब यसो भिडियोहरू हाल्छु, यसो भिडियो हेर्नुभयो भने सब्सक्राइब हानिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला,
यसो हेरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, अनि यो भिडियो हेर्नुभयो भने तपाईँले ड्राइभिङ सिक्नलाई चाहिँ कसो भने धेरै युजफुल हुन्छ तपाईँको।
सेयर पनि गरिदिनु होला।
एकदम यो भिडियोले चाहिँ तपाईँले धेरै आइडिया हुन्छ यो हेर्नु होला।
है त। यति भन्दै यहीँ टुङ्गाउन चाहन्छौँ है त।
हाई हाई, धन्यवाद, thank you, bye bye.
Bye bye.